Hello everyone, welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूको सामु आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। आज चाहिँ हामी बाहिर जान लागेको हल्का सपिङ गर्नको लागि, जाडोको कपडाहरू छोरालाई किनिदिनको लागि जानु आँटेको साथीहरू। अनि र मैले चाहिँ छोरालाई रेडी गरिसकेँ। ऊ चाहिँ यहाँनिर लिपस्टिक लगाएको लगाएको छ। हाई भन मोबाइलमा, हाई भन, नमस्ते भनिदिनु न। अनि लिपस्टिक लाउँदा साथीहरू। अनि आज चाहिँ हामीले छोरालाई स्कुल पनि नपठाएको, किनभने उसकै लागि कपडाहरू किन्नुपर्ने छ नि त हल्का। अनि त्यही भएर उसलाई लगेर नै नापेर किन्नको लागि चाहिँ हामीले उसलाई पनि लगेर जाँदैछौँ। र नवीन पनि आज एक बजीसम्म काम गरेर आउँदै हुनुहुन्छ अरे। अनि त्यही भएर म चाहिँ अब हल्का रेडी भएँ, अब म पनि कपडाहरू लाउँछु साथीहरू। अनि त्यही हो, अब एकछिनमा भेटौँला। मेरो छोरा चाहिँ मैले रेडी गरिसकेको छु। लु नमस्ते भनिदेऊ, नमस्ते। माया गर न। त्यो माया चाहिँ कसलाई, दादालाई? साथीहरू, म चाहिँ यहाँ यसरी कपडा सुकेर छु भुइँ तताएर। अब म चाहिँ कपडा लाउनु पर्ने हुन्छ। ल ल छोड्नु, म कपडा लाउँछु अब। साथीहरू, हामी चाहिँ यहाँनिर अफिसमा आएर बसिरहेको छौँ। यहाँ हाम्रो छोराको कार्ड पनि निकाल्नु पर्ने थियो, अनि मेरो चाहिँ अस्ति भइसकेको थियो। अनि छोराको निकाल्नको लागि चाहिँ हामी यहाँ छौँ साथीहरू। अनि यहाँ हाम्रो काम चाहिँ लगभग हुनै आँट्यो। छोराको फोटो खिच्नुपर्ने भएर चाहिँ गाइज हामी फोटो खिचेर आइसकेको छौँ। यहाँ पर काम हुँदैछ हाम्रो चाहिँ। हामी चाहिँ यहाँ छौँ साथीहरू। नमस्ते भन न फोनमा, नमस्ते। छैन मेरो त।
이게 5kg짜리야, 100kg짜리야? 5kg 이렇게 무겁나? 10kg 남았나?
CC camera पनि रहेछ नि नवीन यहाँ।
설마 배놓고 닭죽을 끓여 먹어.
टक्क उही झन् ओदा।
CC क्यामेराले ट्रेनमा हेर्छ है। भर्याङमा छ भने चाहिँ एकछिन रोकिदिन्छ क्या।
ए मान्छे यहाँ भर्याङमा छ भने चाहिँ। हजुर। ए साथीहरू, हामी चाहिँ ट्रेनमा चढेर पनि उता जाँदैछौँ नवीनको एक्जाम दिने ठाउँतिर। त्यहाँ चाहिँ मान्छे धेरै भएको कारणले मैले चाहिँ बोल्दिनँ, अप्ठ्यारो लाग्यो, त्यही भएर मैले यहाँ भोइस ओभर गर्दैछु। ए कस्तो ठुलो ठुलो बिल्डिङहरू पनि देखिराख्नु भएको छ होला। अनि हाम्रो छोरा चाहिँ एकदमै खुसी भएर झ्यालबाट बाहिर हेर्दै रमाइराखेको छ। घरहरू देख्न सक्नुहुन्छ, गाडीहरू पुरै। रोड चाहिँ मुनि छ, ट्रेन चाहिँ माथिबाट कुद्दो रहेछ यतातिर। यता हेर नि यहाँ। ए नउफ्र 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 नउफ्र। किन उफ्रिनु भएको उता हेर उता, अब गाडी गयो फेरि जान्छ है। ट्रेन गयो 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 गयो।
साथीहरू, हाम्रो चाहिँ पर काम भइसकेर हामी चाहिँ ट्रेन चढेर यहाँ आइसक्यौँ। अब उता फेरि एक्जाम दिने ठाउँमा जानलाई हेर्छौँ। यहाँ छ हाम्रो ट्याक्सीहरू, जुनै ट्याक्सी पनि चढेर जान सकिन्छ। यहाँ पुगेको छौँ। ट्रेनमा चाहिँ मैले बोल्न अलिक अप्ठ्यारो भयो, धेरै मान्छेहरू त फेरि खासै बोल्दैन पनि त्यहाँ ट्रेनभित्र चाहिँ मान्छेहरू, त्यही भएर मैले बोलिनँ साथीहरू। अनि पर चुरोट खान जानुभएको छ। हामी चाहिँ यहाँ छौँ। छानो लु मामुलाई माया गरिदिनुहोस् न त, यता माया। मेरो छोरा चाहिँ साथीहरू बिरामी बिरामी छ, अनि त्यही भएर आज त्यति धेरै सन्चो सन्चो होइन, खुसी छैन मेरो छोरा चाहिँ अरू बेला जस्तो। र गाइस, एउटा काम भएर एकदमै खुसी छु म चाहिँ। कोरियामा बस्ने अनुमति कार्ड बनिसक्यो नेहाङको पनि, मेरो चाहिँ अस्ति बनिसकेको छ। ल गाइस, हेर्दै गर्नुहोला। अब हामी चाहिँ यहाँदेखि नवीनको एक्जाम दिने ठाउँतिर। साथीहरू, छोरा चाहिँ उसको बाबाले बोकेर झार्नु भएको थियो, अनि मलाई दिइराख्नु भएपछि चाहिँ उसलाई उता बाबा गएकोतिर जाँदैछ। बाबा चाहिँ यता चुरोटको धुनमा हुनुहुन्छ। मेरो छोरा चाहिँ यतै जानुभएको थियो बाबा भनेर हिँड्दैछ।
당황했겠다.
यता आउनु बाबा आउनुभयो। नमस्ते भन न, बाई भन ल, बाई भन, बाई। ज्ञानी भइसकेको छ गाइस मेरो छोरा पनि। उसको बाबालाई देखेर कुदेर गयो। खै बाबा? ए हो, रमायो तपाईँलाई देखेर। तपाईँलाई नदेखेर भुइँ हातदेखि भुइँमा झरेर। अगाडिको ट्याक्सीमा चढ्नुपर्छ नि। साथीहरू, हामी चाहिँ ट्याक्सी चढेर फेरि यतातिर लाग्यौँ। र यहाँ पनि म चाहिँ भिडियोमा बोलिनँ, भोइस ओभरै गर्दैछु। यहाँ चाहिँ नवीन र यहाँ ड्राइभर अङ्कल बोल्दै हुनुहुन्छ कोरियन भाषाबाट। मैले चाहिँ यो फुलहरू देखेर मैले चाहिँ राम्रो लागेर भिडियो गर्दै हिँडिरहेको छु। कोरियातिर चाहिँ यसरी पहिले चाहिँ हरियो फुल हुन्छ यो बोटहरू, रुखको बोटहरू भनौँ न फुलभन्दा पनि। अनि पछिबाट चाहिँ यो पत्ता नै सबै पहेँलो रातो हुँदो रहेछ क्या, यस्तो राम्रो हुँदो रहेछ। अनि मलाई चाहिँ त्यो मन परेर चाहिँ भिडियो गरेको साथीहरू, हेर्नु होला है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो पहेँलो पहेँलो, यो चाहिँ पहिले हरियो नै थियो क्या यतातिर, अनि अहिले आएर चाहिँ यो पहेँलो भएको हो। यस्तो राम्रो लाग्यो मलाई चाहिँ, तर गाडीबाट खिचेको भएर त्यति राम्रो चाहिँ देखिएको छैन।
언제
रियल्ली बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो दामी देखेको थियो।
한국말 참 잘하시네. 한국말 참 잘하지.
아니요, 저는 오래되셔요.
यसरी मैले चाहिँ भिडियो गर्दैछु।
제가 가족들이 세 달 전부터.
오래되셨나?
네, 저는 한국에서 산 지 아마 4년 다
वाउ, यस्तो दामी देखिन्छ कि।
가족들이 3개월 됐죠? 애기 때문에 가야 돼요, 가야 돼요, 가야 돼요. 애기 엄마가 애기 데리고 가야 돼요. 했겠잖아.
네.
저기, 네팔에 어머니 아버지 안 계세요? 엄마, 아빠.
네, 네팔에 엄마 아빠하고 제가 군내 아들이셔요.
들어가세요.
साथीहरू, हामी चाहिँ यहाँ पनि ट्याक्सी चढेर आइसक्यौँ। अनि त्यसपछि आएर पनि नवीन चाहिँ भित्र छिरिसक्नु भएको छ एक्जाम दिन। म चाहिँ यहाँ छोरालाई भुल्याउँदै यहाँ बसेको छु। अब खै कति मिनट लाग्ने हो, 1 घन्टा लाग्छ होला सायद। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ गोल खेल्ने ठाउँहरू हो। र अस्ति पनि हामी आएको थियौँ। यस्तो रहेको छ साथीहरू। नवीन चाहिँ यहाँभित्र छिर्नु भएको छ, यो ठुलो लामो बिल्डिङमा। बिल्डिङ चाहिँ लामो छ, परसम्म छ। अनि मलाई चाहिँ भित्र बस्नु अल्छी लागेर बाहिर निस्केको। भित्र बस्छ चाहिँ हुन्छ, तर छोराले चाहिँ चकचक धेरै गर्छ, त्यही भएर हामी चाहिँ बाहिर निस्केको साथीहरू। प्लेन हेरेको कालुले कुद्दैछ। कहिले होला हामी यसरी प्लेनमा चढेर घर जाने। यता पर सबै सल्लाहको बोट हो साथीहरू होइन। मेरो नेहाङ चाहिँ यहाँ खुसी छ नि आज, तर सधैँ जति खुसी चाहिँ छैन, अलिक सन्चो छैन छोरालाई नि। प्लेन हो, प्लेन भन न। ए लड्छ छोरा। पनि यस्तो फुलहरू चाहिँ फुल्दै रहेछ, तर त्यति राम्रो फुलिसकेको छैन साथीहरू। यहाँ आज गोल खेलेको छैन रहेछ। गोल खेलेको भए चाहिँ मेरो छोराले मजाले हेरेर बस्थ्यो। लड्छ है छोरा, यता आउनु, त्यता नजाऊ, यता यता आऊ, यता। यहाँ चाहिँ बसेर गोल हेर्ने ठाउँहरू पनि छ। यस्तो बस्ने ठाउँ यो रहेको छ। ऊ माथितिर पनि सबै बस्ने ठाउँ हो त्यो हरियो पहेँलोहरू साथीहरू। साथीहरू, मलाई चाहिँ छोराले वाक्कै लगाइसक्यो होइन। म चाहिँ यहाँ यता र उता कुद्दै बसिरहेको छु। नवीनको निस्किने टाइम भएकै छैन जस्तो छ। टोपी यहाँ फालेर मान्छे यता कुदेर कहाँ पुगेर आयो। टोपी टिप, टोपी टिप, सुनेको छैन साथीहरू। टोपी ल्याउनुहोस् छोरा, टोपी टिपी गर। मेरो छोरा टोपी टिप्छ, लु आउनु। हेर घुर्किनु लगाएको मलाई। गाडीले हान्छ बेबी, गाडीले हान्छ। यहाँ छ कोही। टोपी यतातिर फालेर। नेहाङ टोपी टिप्नु नमानेर मैले टिपेर लगाइदिएको, लाउनु मान्दै छैन, जबरजस्ती लगाइदिएको। साथीहरू, एक्जाम पनि फेल हुनुभयो नवीन चाहिँ। त्यहाँदेखि हामी चाहिँ यता नेपाली पसलमा खानेकुरा किन्न जाँदैछौँ गाइस। फेल भयो त भयो, के गर्नु, दुईचोटि भयो फेल भएको, तर पनि केही छैन, अझै दिनु पाउनुहुन्छ अरे। बिचरा कामले गर्दा पढ्नै पाउनुहुन्न।
बच्चा बोलाउने पनि रहेछ कि।
के के नजाउँ छ्या। यहाँ चाहिँ यस्तो दामी दामी फुलहरू फुलिरहेछ। के भन्नुभयो नवीन? अब के के भयो, जे जे लैजाउन के के छ चाहिने चाहिने कुराहरू। ए, अस्ति हामी आएको यहाँ होइन?
नमस्ते दिदी, आरामै हुनुहुन्छ?
ए चिन्नु हुने रहेछ त। अस्ति यहाँबाट मुरा लानुभएको?
यो लाने।
तपाईँलाई त मजाले चिन्नुभयो त नि। अनि के मिट मसला त छ।
मिट मसला।
ए छैन,
बेसार छैन नि?
बेसार मसला, बेसार र मिट मसला चाहिँ किन्यौँ हामीले। के चाहिँ के हो यो?
यो जस्तो छ त बेसार। यो चाहिँ रहेछ है लु।
यो पनि बेसारै हो।
यो चाहिँ लैजाउँ ल।
यो त मिक्स रहेछ।
3, 4, 5 प्रकार मुरै। चाउचाउ नभए नि चाउचाउ लिएर आउँ। अब चटपटे दामी गरी बनाइ खाने हो साथीहरू। एउटा कुन चाउचाउ हो यो? वाइ वाइ। एउटा, 3, 4वटा, 5वटा, 5वटा त होइन, 6 7वटा बोक्नुपर्छ होला। 6वटा, 7वटा बोकेँ मैले। बिस्कुट।
यो ठिक हुँदैन के हो कोकोनट अस्ति यसै लानुपर्थ्यो त्यो बढाएर।
त्यो तपाईँलाई साह्रै मन परेको थियो नि। हो त्यो हो, ठ्याक्कै देख्नुभएछ। ल कति धेरै भयो त सामान त, यति भयो। गाई चाहिँ हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। कुन खाऊँ कुन खाऊँ भयो मलाई चाहिँ। यता हेर्नु, उवा हामी चाहिँ यहाँनिर खाजा खान बसेको छौँ। यसरी हामी चाहिँ समय लाग्ने भएर चाहिँ हामी यहाँतिर छौँ। न्याङ खुसी छ नि होइन? यता हेर सानो। ए
चिकन बर्गर खाने र
खै म त कफी र उयो मात्रै खान्छु होला। छोरा चाहिँ निन्द्राले आइ गरेको गरेको छ। लड्छ छोरा, लड्छ है, नगराउन, यहाँ बसिरहेको छौँ हामी है। खुसी छौ? साथीहरू कफी चिया चाहिँ हाम्रै गाउँको जस्तो हुँदो रहेछ। यस्तो यस्तो चाहिँ हाम्रो घरतिर पनि हामीले रोपेर खाने गरेको थियौँ। हजुर हो ल
लिएर जाउँ न। यहाँ त
साथीहरू, हामी चाहिँ अब खाजा घरमै लगेर खाने प्याक गर्न लागेको छौँ, किनभने हाम्रो ट्रेन आइसक्यो। ट्रेन छुट्छ भनेर हामीले चाहिँ नखाइ जाने लगेर जाने निर्णय गऱ्यौँ। अब यहाँदेखि पैसा तिरेर जानुपर्छ। यहाँ ट्रेनमा जानेहरू पुरै बसिराख्नु भएको छ। खै बाबा, यता यता यता। गाइस हामी चाहिँ ट्रेनबाट झरेर यता जाँदै छोरालाई जुत्ता किन्न। यस्तो दामी यहाँतिर पनि फुल फुलिरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। कति भइसक्यो? 6, 5, 6 भइसक्यो होला। ट्रेन पर्खिँदा पर्खिँदा भोक पनि लागिरहेछ। ठुलो छ त्यो त।
यो सबै छोरी मान्छेको मात्रै बोकेर
अँ
छोरा खासै छैन।
अँ यो सब छोरीको मात्रै रहेछ। छोरो। साथीहरू हामी चाहिँ छोरालाई जुत्ता किन्न भनेर जाँदैछौँ उता बजारतिर। मैले चाहिँ यहाँ किन साउन्ड अफ गरेँ भन्दाखेरि यहाँनिर पुरै गाना बजिराखेको छ नि त। अनि मेरो अस्ति पनि एउटा भिडियोमा कपिराइट क्लेम लागिसकेको थियो, मैले फेरि त्यसलाई हटाएँ। अनि आज पनि त्यस्तै हुन्छ होला भनेर चाहिँ मैले मेरो भोइस ओभर गर्दैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ जुत्ता हेर्दैछौँ। जुत्ता चाहिँ एकदमै महँगो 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 लागेर 7000 8000 पर्ने जुत्ताहरू मात्रै रहेछ सानो बच्चाको पनि। अनि त्यही भएर हामी चाहिँ यहाँ हेर्दैछौँ। तातो तातो, यो चाहिँ छोरी मान्छेको लागि जाडो महिनामा लाउने तातो जुत्ता। यस्तो तातो चाहिँ लाउँछ क्या बच्चाहरूले यो। अनि यहाँ नवीन चाहिँ हेर्दै हुनुहुन्छ। यहाँ भएकोहरू चाहिँ सबै 7000 8000को मात्रै थियो र हामीलाई त्यति मन पनि परेन। ए ठुलो ठुलोहरू मात्रै थियो, फेरि छोरालाई ठिक पनि नहुनेहरू। रिहानलाई ठिक हुने जुत्ताहरू मात्रै थियो क्या यहाँ चाहिँ। मेरो ठुलो छोरालाई ठिक हुने जुत्ताहरू मात्रै थियो, मेरो सानोलाई ठिक नहुने थियो। छोरा चाहिँ यहाँ इमान्दार तरिकाले बसिरहेछ कार्ड बोकेर। मैले चाहिँ भिडियो पनि साह्रै हल्लाएर गरेछु क्या, यता र उता। छोरीको कस्तो दामी क्या यो जुत्ता चाहिँ। मैले त यही भए पनि लगिदिउँ कि जस्तो लागिरहेको थियो, तर छोरालाई ठिक हुँदैन, ठुलो हुन्छ। स्कुलमा चाहिँ प्रायः यस्तैहरू मात्रै लाएर आउँदो रहेछ बच्चाहरूले, तर यसलाई धुनु चाहिँ गाह्रो हुन्छ भनेर साइज त थियो होला, तर हामीले किन्यौँ न। फेरि अर्को पसलतिर चाहिँ जाँदैछौँ गाइज हामी चाहिँ। अर्को पसलमा पनि हामीले भेट्दैनौँ। यहाँभित्र जान्छौँ हामी चाहिँ। सबै पसलतिर गाना बजाइराखेको थियो क्या, अनि त्यही भएर यहाँ चाहिँ प्रायः छोरीको रहेछ। कस्तो दामी दामीहरू छ जुत्ताहरू त छोराछोरीको, तर एकदमै महँगो क्या जुत्ता चाहिँ। जुत्ता मात्रै होइन, जे पनि महँगो। ए यिनीहरू त ठिकै हुन्थ्यो, तर त्यस्तो राम्रो लागेन मलाई चाहिँ। मलाई जुत्ता चाहिँ अलिक अग्लो अग्लै मनपर्छ। यहाँ चाहिँ सेटेक्कै परिरहेको थियो, त्यही भएर हामीले यहाँ पनि किन्यौँ न। फेरि हामी अर्को पसलमा गयौँ। ए यहाँ पनि छ जुत्ताहरू। र हामीले चाहिँ गाइज यहाँको जुत्ताहरू कुनै मन परायौँ न। नवीनले अलिक परतिरको एउटा मन पराउनु बोक्नु जस्तो गर्दै हुनुहुन्थ्यो, 4000को जुत्ता, तर त्यो मलाई त्यस्तो मन परेन, त्यो पहिलेको स्टाइलको जुत्ता थियो र मैले मानिनँ। कस्तो हल्लाएर भिडियो गरेछु मैले चाहिँ। यहाँ चाहिँ भेन्स जुत्ताहरू छ। ए यो सेतो र कालो यो सेतो जुत्ता चाहिँ नवीनले बोकिदिनु खोज्दै हुनुहुन्थ्यो। यो भेन्स जुत्ता हो पहिलेकै स्टाइलको, तर मलाई चाहिँ मन परेन, सेतेक्कै परेको थियो। ल कहाँ पायौँ? यता त होइन रहेछ। प्याज चाहिँ यता कता कताबाट लैजाउँ प्याज? गाइज हामी चाहिँ यहाँ मासु किन्न आएको छौँ। यहाँ सुँगुरको मासु किन्दै हुनुहुन्छ। नवीन चाहिँ तल कुखुराको मासु किन्नु जानुभएको छ। त्यो रातो मासु त्यो कलर लागेको चाहिँ काटेर फालिदिनु भयो। त्यो सोध्नु भएको होला, म त फाल्दिनँ कि फाल्दिनँ भने।
नटोक। अस्ति चाहिँ यो कार्ड, यस्तो कार्ड नेहाङले एउटा हराएको थियो। अनि आज चाहिँ नेहाङले दरथरी टप्पै पक्रेर बोकिरहेछ। अस्ति कराएपछि डराइरहेछ क्या। ल गाइज, अब चाहिँ म घरमै गएर भिडियो गर्छु। अब यहाँ सामानहरू पनि धेरै छ, यहाँ भिरमा पनि छ, यहाँ ब्यागमा पनि टन्नै छ, अनि यहाँ मासु पनि धेरै हुने भयो। गाइस, घरमै गएर भिडियो गर्छु, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। चाहिँ सुतिसक्यो, चाहिँ निदायो सानो चाहिँ। म चाहिँ अब यहाँ हामीले आज के के किन्यौँ हजुरहरूलाई देखाउन गइरहेको छु। यो बेसार, यो नेपाली रेस्टुरेन्टबाट लिएको हो। चौचौ, चारवटा, पाँच, छवटा, सातवटा। यो चाहिँ नेपाली 100 रुपियाँ गोटा पर्छ साथीहरू, चौचौ। यो मुरै चटपटे दुई पोका, तिन, चार, चारवटा मात्रै छ त यहाँ। पाँच पोका मुरै लिएको छौँ। यो चाहिँ प्याज हो, प्याज पनि यता छ, प्याज हो साथीहरू। यो चाहिँ अघि हामीले मगाएको खानेकुरा हो। हामी चाहिँ ट्रेन आइहालेको हतारले खायौँ, अब अहिले हामी खान्छौँ। यस्तो छ यो र यो कफी सबै पोखेको छ नि कफी त। कफी चाहिँ अहिले हामी खान्छौँ गाइस। यो कफी चाहिँ यो पिपा पनि छ, सबै पोखेर के। अनि यहाँ छ साथीहरू अर्को झोलामा, यहाँ चाहिँ के के छ? यो चाहिँ सुँगुरको मासु हो 3 केजी। यो रहेछ कुखुराको मासु 2 केजी। अनि यो पानीपुरी हो साथीहरू। यो चाहिँ बिस्कुट हो, साह्रै मिठो बिस्कुट छ यो चाहिँ। यो हो मिट मसला, यो नेपाली पसलबाट लिएको है साथीहरू। यो चाहिँ जिरा, जिरा हो यो। यो चाहिँ के हो? गुलाब गुलाब
गुलाब जामुन।
गुलाब जामुन। यो चाहिँ कस्तो हुन्छ, मैले चाहिँ आज फर्स्ट टाइम खान गइरहेको छु। आजको हाम्रो सामान चाहिँ यति रहेको छ साथीहरू।